Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हाम्रो फेसबुक पेज र कम्युनिटीमा जुन हामी समसामयिक जानकारी राखेका थियौँ त्यसको लागि 1 देखि 25 गतेसम्मको श्रावण महिनाको मैले भिडियो बनाइसकेको छु। योभन्दा अगाडि करेन्ट अफेयर अस्ति आइतबार, त्यसपछिको 26 गतेदेखि 31 गतेसम्म लिएर उपस्थित भएको छु। हिजो समाप्त भइसकेको छ श्रावण महिना, अब भदौ महिना सुरु हुन्छ र त्यस्तै विकली हामी लिएर आउने नै छौँ करेन्ट अफेयर्स। तपाईहरु 76 सम्म हेर्नु भएको थियो होला अस्तिको भिडियोमा। वा 76 पछि हाम्रो सुरुवात हुन्छ के भन्छ नयाँ श्रावण 26 गते पछिको। श्रावण 26 गते पछिको हेर्नुभयो भने पहिलो समसामयिक रहेको छ पाटन, भक्तपुर र काठमाडौँका तीनवटै ठूला घण्टाहरू विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 का दिन मनाइन्छ। युवाका समस्यालाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि विश्वभर अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको हो। सन् 2018 को युवा दिवसको नारा safe for youth, safe space for youth रहेको छ। नेपालमा सन् 2004 देखि यो दिवस मनाउँदै आइरहेको छ र यो वर्षको नारा युवाका लागि सुरक्षित वातावरण भनेर राखिएको छ। नेपालमा भेटरान कप फुटबलसँग सम्बन्धित रहेको छ। नेपाल र बङ्गलादेश ऊर्जामा सहकार्यको समझदारी श्रावण 25 गते भएको हो। सन् 2014 मा सार्क राष्ट्रहरूले सार्क इनर्जी फ्रेमवर्क एग्रिमेन्टमा हस्ताक्षर गरेका थिए। सन् 2014 मा नेपाल र भारतबीच ऊर्जा विकासका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। ग्यासिफायर विधि जैविक ऊर्जाबाट अलैँची सुकाउने विधि हो ग्यासिफायर विधि। हुम्दे विमानस्थल मनाङ जिल्लामा पर्दछ। हुम्दे विमानस्थल मनाङ जिल्लामा पर्दछ। किन हेर्ने त यस्ता समसामयिक? पत्रपत्रिकामा भएका न्युजहरूबाट मैले सेलेक्ट गरेर ल्याएको हुन्छु त्यहाँनिर, त्यही हो करेन्ट अफेयर। तपाईँले इक्जाममा सोद्धा त्यस्तैबाट सोधिएका हुन्छन्, त्यही भएर हेर्न नभुल्नु होला। लाइक गर्न भिडियोलाई नभुल्नुहोस्, इम्प्रेसन पर्छ र नोटिफिकेसन तपाईँकोमा सजिलै पाउन सक्नुहुनेछ। बेलौरी नाका कञ्चनपुर जिल्लामा पर्दछ। नेपाल विद्युत प्राधिकरणको 2071 सालमा 100 किलोवाट मुनिका लघु जलविद्युत आयोजनालाई केन्द्रीय प्रसारण लाइनमा जोड्न सकिने निर्णय गरेपछि हाल 4वटा आयोजना ग्रिडमा जोडिएको छ। ग्रिडमा जोडिएका आयोजनाहरू धनकुटा लेगुवा खोलाको 40 किलोवाट, नुवाकोट स्याउरे भूमि खोलाको 23 किलोवाट, ताप्लेजुङ सेकुवा खोलाको 90 किलोवाट र लमजुङ मिदिम खोलामा निर्माण भएको 100 किलोवाट जलविद्युत आयोजनाहरू ग्रिडमा जोडिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम सम्बन्धित गाउँसभाको 2/3 बहुमतले स्थानीय तहको केन्द्र परिवर्तन गर्न सकिने भएको छ, सकिने हुन्छ। एपिआई पावर कम्पनी लिमिटेड 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजना बनाउने भएका छन्। अपी पावर कम्पनी लिमिटेडले 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजना बनाउन लागेको छ। रामग्राम, लुम्बनी, कपिलवस्तु, बुद्ध सर्किटमा मोनोरेल सम्भाव्यता अध्ययन सुरु गरिएको छ। पहिलो मोनोरेल सम्भाव्यता अध्ययन हो यो। बिमस्टेकको स्थापना भएको 22 वर्षपछि बिमस्टेक विकास कोष र बिमस्टेक पूर्वाधार लगानी ब्याङ्क स्थापना हुने भएको छ। नेपाल सरकारले नेपाल खाद्य संस्थान र नेपाल ट्रेडिङलाई साउन 25 गते गाभेको छ। दुवै संस्थालाई गाभिएर राष्ट्रिय आपूर्ति कम्पनी स्थापना गरिएको छ। बजेट भाषणमै यो कुरा भएको थियो। सन् 2001 मा राष्ट्रिय साहित्यतर्फको नोबेल पुरस्कार विजेता भीएस नायपोलको निधन भएको थियो छ। न्याकु बाजा जुन राँगोको सिङबाट निर्माण गरिएको बाजा हो, त्यो नेवार समुदायको बाजा रहेको छ। ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा नारा रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लिएको छ। बागलुङको संस्कृति आकाशमा नाटकीय इन्द्रेणी कृति संस्कृतिकर्मी प्रेम छोटाको हो। पार्कर सोलर प्रोब मिसन सूर्यको सतहको अध्ययन अनुसन्धान गर्ने मिसन हो।
खेम ओझा पाण्डुलिपि पुरस्कार शीतल गिरीलाई प्रदान गरिएको छ। उहाँको जीवाश्म निबन्धको पाण्डुलिपिलाई यो पुरस्कार प्रदान गरिएको छ। खेम ओझा कला पुरस्कार कलाकार, कार्टुनिस्ट तथा कला पत्रकार देवेन्द्र काफ्लेलाई प्रदान गरिएको छ। खेम ओझा स्मृति सङ्गीत पुरस्कार युवा गायक शिव परियारलाई प्रदान गरिएको छ। आलेसा पत्रकारिता पुरस्कार 2075बाट पत्रकार देवबहादुर पचभैया सम्मानित हुनुभएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 4 चुनपहरा सङ्ग्रहालयको निर्माण कार्य सुरु गरिएको छ। गोक्योताल सोलुखुम्बुमा पर्दछ। आइसिसीले सोमबार जारी गरेको नयाँ एक दिवसीय वरीयतामा नेपालका 3 खेलाडी बन्न सफल भएका छन्। ब्याट्सम्यानको वरीयतामा सोमपाल कामी 229 नम्बरमा र ज्ञानेन्द्र मल्ल 236औं वरीयतामा छन् भने बलिङतर्फ सन्दीप लामिछाने 217औं स्थानमा रहेको छ सन्दीप लामिछाने। शक्ति गौचनसँग क्रिकेटसँग सम्बन्धित खेलाडी हुन् भने शोभा गौचन ब्याडमिन्टनसँग सम्बन्धित खेलाडी हुन्। सोलुखुम्बुको पतालेमा बुद्ध पार्क निर्माण हुँदैछ। गलेश्वर मन्दिर म्याग्दी जिल्लामा पर्दछ। प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री नरेन्द्र मोदीले 2074 12 24 गते वीरगञ्ज स्थित एकीकृत जाँच चौकीको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। मधुश्रावणी पर्व मिथिलाञ्चल सहित तराई मधेसमा मनाइन्छ। भदौ 1बाट लागू हुने नयाँ मुलुकी संहिताले जस्तोसुकै अपराधमा संलग्न 10 वर्ष मुनिका बालबालिकाले सजाय नहुने व्यवस्था गरिएको छ। बालबालिकालाई कानुनी सजायको भागीदार बन्न 14 वर्षभन्दा माथिको उमेर तोकेको छ। यो व्यवस्था अपराध संहिताको दफा 45मा उल्लेख छ। मुलुकी अपराध संहिता ऐनको दफा 290ले पशुपक्षीमाथि गरिने निर्दय व्यवहार र कसुर सम्बन्धी व्यवस्था गरेको छ। सार्वजनिक सुरक्षा ऐन 2046 संशोधन गरी अब निवारक नजरबन्दमा राखिएको व्यक्तिबारे स्थानीय प्रशासनले 24 घण्टाभित्र सम्बन्धित व्यक्ति, परिवार र आफन्तलाई सो व्यक्ति स्थितिबारे जानकारी दिनुपर्ने भएको छ। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुने छु। हरेक साता तपाईँ समसामयिक जानकारी हेर्न नभुल्नुहोला र हरेक दिन फेसबुकमा गएर तपाईँ सेयर गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ सेयर भएका हुन्छन् हाम्रो स्मार्ट जीके पेजमा हरेक दिन बिहानको समसामयिक जानकारी जुन पत्र पत्रिकाबाट लिइएको हुन्छ। हस् त, लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। लाइक गरिहाल्नुहोस्, भिडियो मन परायो भने सेयर गरिहाल्नुहोस्। हस् त, धन्यवाद।